दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, नेकपा एमालेको पतन सुरु, नेकपा एमालेको आत्मघाती खेल, मधेसबाट 22 दिनमै 3 मुख्य पद गुम्यो, सहयात्री काङ्ग्रेस पनि टाढियो, भुइँको टिप्न खोज्दा मधेसमा खल्तीको पनि गुमायो एमाले। क्यानका महानिर्देशक अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 13.5 करोड बिगो माग दाबी। नक्कु कारागारबाटै रवि लामिछानेको कडा राजनीतिक। ऊर्जा मन्त्री कुलमान घिसिङले भन्छन् अब देशकै लिडर गर्नुपर्छ जस्तो छ। गगन थापाले गरे सभापति लड्ने घोषणा। सुशीला कार्की नियुक्तिको र संसद विघटनको बचाउमा राष्ट्रपति, प्रधानमन्त्री र सेनाको एउटै स्वर, केपी ओलीलाई झड्का। एमाले प्रतिनिधि छनौटमा युवालाई उपेक्षा, पुरानै नेताहरूकै रजगज। गोकुल बास्कोटाले सार्वजनिक गरी मदन भण्डारीको तस्बिर सहितको पोस्टर। जेनजीको रियर लिडर नेकपा एमाले भएको नेता विष्णु पौडेलको भनाई। विद्यालय व्यवस्थापन समिति गठन नगरी अनुदान रोकिने शिक्षा मन्त्रीले दिए कडा चेतावनी। ताप्लेजुङमा योगेश कुमार भट्टराई निकट नेकपा एमालेका दुई नेता निलम्बनमा। उज्यालो नेपालको चुनाव चिन्ह लिने सहमतिबाट ब्याक भए खगेन्द्र सुनार। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा। गुन्डुमा बसेर केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरूलाई भन्न थाले, म सूची बनाउँछु, भोट त्यही हाल्नुहोस्। पुराना दललाई टाउको दुखाइ बन्दै यी नयाँ दल। र दर्शक महानुभावहरू, धङधङ्गीबाट अझै पनि मुक्त भएनन् नेकपा एमालेका अराजक नेताहरू। पूर्व सञ्चार मन्त्रीले भन्न थाले फेरि सामाजिक सञ्जाल बन्द गर्नुपर्दछ। सशस्त्र र नेपाल प्रहरीका दुई एआइजीसँग जाँचबुझ आयोगले गर्यो सोधपुछ। ईश्वर पोखरेल निकै तगडा, एमाले महाधिवेशनमा घम्सा घम्सी हुने पक्का पक्की लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई थप बर्बाद गर्दै लान्छन् भन्ने भाष्य थप पुष्टि हुँदै गएको छ। नेकपा एमालेको आत्मघाती खेल मधेसबाट सुरु भएको छ। मधेसबाट 22 दिनमै 3 मुख्य पद गुमाएको छ। सहयात्री काङ्ग्रेस पनि ताडिएको छ। नेकपा एमाले मधेस प्रदेशमा गत कार्तिक 24 यता देखिएको तीव्र राजनीतिक ध्रुवीकरण हुँदा 3 मुख्य पद गुमाउन पुगेको छ। गत कार्तिक 14 गते प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमाले संसदीय दलको नेता सरोज कुमार यादवलाई महोत्तरीको बर्दिवास स्थित पानस होटेलमा मुख्यमन्त्री नियुक्त गरेसँगै शपथ पनि दिलाएका थिइन्। होटेलमा मुख्यमन्त्री नियुक्त गरेपछि भण्डारीलाई अन्तरिम सरकारले त्यही दिन पदबाट बर्खास्त गरेको थियो। प्रदेश प्रमुख भण्डारीलाई संघीय सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेपछि अहिले मधेसमा सुरेन्द्र लाभ कर्ण प्रदेश प्रमुखका रूपमा कार्यरत रहेका छन्। गुन्डुबाट अध्यक्ष केपी शर्मा ओलीले गरेको बल जबरजस्तीको परिणाम 22 दिनमा दर्शक महानुभावहरू एमाले प्रदेश प्रमुख, सभामुख र मुख्यमन्त्री पद पनि गुमाएको छ। दर्शक महानुभावहरू, मधेसमा एमाले आत्मघाती राजनीति गर्दा केन्द्रमा 2081 असार 30 देखि 2082 भदौ 24 गतेसम्म सत्ता सहयात्रा गरेको नेपाली काङ्ग्रेस पनि बिच्किएको छ। मधेसमा काङ्ग्रेस अहिले जसपा, नेपाल माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सहितका 7 दलले विपक्षी गठबन्धन गराएका छन्। एमाले बुधबारदेखि सत्ता बाहिर भएपछि अब त्यही यी 7 दलले त्यहाँ सरकार बनाउनेछन्। उनीहरूसँग हाल 76 जना अर्थात् 2/3 सांसद छन्। सभामुख पद पनि गुमायो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले नेकपा एमालेलाई खरानी बनाएरै छाड्ने पक्का पक्की देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कु कारागारबाटै राजनीति गरेका छन् र राजनीतिक सक्रियता बढाएका छन्। मङ्सिर 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र विवेकशील साझा पार्टीबीच एकता सभामा रवि लामिछाने नक्खु कारागारबाट 3 सन्देश पठाएका थिए। राजसपाका सभापति समेत रहेका उनले पार्टी उपसभापति तथा राजनीतिक संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले मार्फत सन्देश पठाएका थिए। पहिलो सन्देशमा उनले एकता प्रक्रियामा जोड दिएका विवेकशील साझाका नेताहरूलाई स्वागत गरे भने दोस्रोमा केही समय कुलिङ पिरियड बसेर विश्राम लिन र तेस्रो सन्देशमा मिडिया ट्रायलदेखि टाढै रहन सचेत गराएका थिए। एकता घोषणा अघि संयोजक वाग्लेले सहमतिको 5 बुँदे ड्राफ्ट रविलाई सुनाएका थिए। सहमतिका बुँदाहरूबाट रवि निकै उत्साहित भएको कुरा वाग्लेले एकता सभामा सुनाए। सोही दिन संवाद समितिका संयोजक समेत रहेका शिशिर खनालले कारागार पुगेर रविलाई भेटेका थिए। उनले एकतामा आएका विवेकशील साझा नेताहरूलाई हिजोसम्म पाहुनाका रूपमा हेरेको भए पनि अबदेखि एउटै घरका सदस्य रहेको सन्देश प्रवाह गरेका थिए। सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि पूर्वपक्षका लागि थुनामा छन्, तर पार्टीका धेरैजसो निर्णय उनीबाटै हुने गरेका छन्। अर्थात् कारागारभित्रबाट उनले पार्टी चलाएको चर्चा भइराखेको छ। रवि लामिछानेले अब पुराना दलहरूलाई कसरी पछार्ने भन्ने रणनीति बनाएको समेत खुलासा भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। भक्तपुरको नलिन्सको हेलिप्याडमा भएको अनियमिततालाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी सहित 7 जनामाथि विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। प्रदीप अधिकारी सहित निर्देशक मुररी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्ध श्रेष्ठ, प्रबन्धक नवल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रणाली र सो प्रणालीका प्रमुख विजय थापा, निजी इन्जिनियर गुरुदत्त अधिकारीलाई प्रतिवादी कायम गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। उनीहरूसँग झनै 13,57,46,113 रुपियाँ 77 पैसा विगत दाबी कैद तथा जरिमाना माग गरिएको विशेष अदालतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अब पछिल्लो समय भ्रष्टाचारीहरू भट्टाभट ठ्यान लगाउने काम भइरहेको भन्दै कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले अब देशकै लिड गर्नुपर्ने जस्तो लागिरहेको बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले अब देशकै नेतृत्व गर्नुपर्छ जस्तो लागेको बताएका हुन्। उज्यालो नेपाल पार्टीको घोषणा सभाको प्रमुख अतिथि बनेका कुलमान घिसिङले अब देशकै लिड गर्नुपर्ने जस्तो लागिरहेको बताएका हुन्। उनले उज्यालो नेपाल पार्टी अनुप उपाध्यायले बनाएको भन्दै श्रेय समेत दिए। उनले भने, मैले विदेशमा घुम्ने मौका पाउँदा सबैसँग भेट्ने अवसर प्राप्त भएको हो। विदेशमा रहेका नेपालीहरूले देशलाई कति माया गर्नुहुँदो रहेछ भनेर उज्यालो नेपाल पार्टीका लागि विदेशमा रहेका नेपालीहरूको साथ र सहयोग प्राप्त भयो मलाई, उनले बताएका छन्। देशमा सङ्कट हुँदा आफ्नो उपस्थित हुने गरेको कुलमान घिसिङको दावी छ। जुन जुन बेला देशमा संस्थामा क्राइसिस आउँछ मेरो उपस्थित हुँदो रहेछ। विद्युत प्राधिकरणमा क्राइसिस भएका बेला पनि मलाई निर्देशक बनाउनु भयो। चिलिमी हाइड्रो पावरमा पनि क्राइसिस भएका बेला त्यहाँ स्थानीय जनता केन्द्रित भएर काम गरे, त्यहाँबाट पनि निकालिए, आन्दोलन भयो। त्यसपछि फेरि विद्युत प्राधिकरणमा आए र त्यसपछि समस्या समाधान भएको कुलमान घिसिङले बताएका छन्। जेनजी आन्दोलनले आफूलाई मन्त्री बन्ने अवसर प्राप्त भएको उनले बताए। राजनीतिक परिवर्तन गर्न भाषण गर्न सक्ने व्यक्ति विकास निर्माणको एजेन्डामा असफल हुन सक्छ, डेलिभरी दिनुपर्छ, सबैभन्दा महत्त्वपूर्ण काम कुरा परिणाममुखी हो उनले भनेका छन्। विश्वास गुमेपछि लिडरसिप फेल हुने पनि उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापतिमा लड्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले आसन्न 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने घोषणा गरेका हुन्। हिमालयन टेलिभिजनको एक कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले आफू सभापतिको उम्मेद्वार हुने घोषणा गरेका हुन्। म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो र मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले मलाई यो ऐतिहासिक पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ, गगन थापाले भनेका छन्। उनले महाधिवेशनको मिति घोषणा भइसकेकाले सभापतिमा आफ्नो उम्मेद्वार रहने कुरा स्वाभाविक भएको बताएका छन्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पुस 26 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। गगन कुमार थापा यसका जोरदार तथा प्रबल सम्भावना रहेका नेता समेत हुन्। दर्शकबिन, यसैबीच यता सशस्त्र र नेपाल प्रहरीका दुई एआइजीसँग जाँचबुझ आयोगले सोधपुछ गरेको छ। पछिल्लो समय केपी शर्मा ओलीसँग जाँचबुझ आयोगले सोधपुछ गर्न नसकिरहेको अवस्थामा उच्चस्तरीय पदाधिकारीहरूसँग पनि सोधपुछ गरेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले सशस्त्र र नेपाल प्रहरीका दुईजना एआइजीसँग सोधपुछ गरेको छ। सशस्त्र प्रहरीको कार्य विभागका प्रमुख नारायण दत्त पौडेल र एआईजी सिद्धिविक्रम शाहसँगै आयोगले सोधपुछ गरेको हो। जेनजी प्रदर्शन हुँदा शाह प्रहरीको कार्य विभाग प्रमुख थिए। अहिले उनी राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। सशस्त्रका पौडेल अहिले कार्य विभागको नेतृत्वमा छन् भने कार्य विभागले दैनिक अपरेसनको नेतृत्व गर्ने हुनाले एआईजी द्वयलाई घटनाबारे सोधपुछ गरिएको जाँचबुझ आयोगका एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि तिक्रम गरेरै भए पनि आफूले अध्यक्ष पद खाने पड्काउने कोसिस गरिरहेका छन्। गुड्डुमै बसेर ओलीले केन्द्रीय सदस्यहरूलाई भन्न थालेका छन्, म सूची बनाउँछु, भोट त्यही हाल्नु भनेका छन्। नेकपा एमालेका आसन्न 11औं महाधिवेशनका लागि प्रतिनिधि चयन टुङ्गिन लागेका बेला अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहतिर दर्शक महानुभावहरू आकांक्षीहरू खुल्न थालेका छन्। पार्टी अध्यक्ष ओलीले पनि प्रतिस्पर्धा चाहिरहेका छैनन्। उनले सम्भावित ध्रुवीकरण र उम्मेदवारी रोक्न भक्तपुरको गोड्डी स्थित आफ्नो नयाँ निवासमा बसेर केन्द्रीय सदस्यहरूलाई सूची बाँड्ने बताइरहेका छन्। स्रोतका अनुसार गण्डकी प्रदेशका केही केन्द्रीय सदस्य अध्यक्ष ओलीलाई भेट्न गएको बेलामा आफूले सूची बाँड्ने त्यही अनुसार भोट हाल्न अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएको समेत बताइएको छ। होइन भने कसै मलाई भोट हाल्नु पर्दैन भन्ने कुरा पनि राखेको बताइएको छ। दर्शक महानुभावहरू, ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई तगडै टक्कर दिने भएपछि केपी शर्मा ओलीको होस चेत खुलेको समेत जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन।